नयाँ वर्षको शुभ आशीर्वाद छ।
हस्, तपाईँलाई पनि।
मासु सासु ल्याइन? मासु ल्याइन?
ल्याइन्छ।
हाल त भैँसीको मासु, सुँगुरको मासु ल्याएर राखेछ।
ए, रमाइलो भयो होला।
म त यता घाँस काट्न आएको छु।
ए, अनि भेनाहरू सबै सन्चो हुन्छ?
ए, नयाँ वर्षमा के गरे त?
छैन, आज बिदा गरेको दिदी। कति बिदा लिएको? अब अलिक दिनमा आउने हो।
ए, अरू के काम गरे त?
ए, त्यही पेन्टिङहरू।
काममा गएको छ, तल उमा ओरामा लागेको थियो, त्यहाँ काममा गयो अहिले बिहान।
अस्ति नै त फोन गरेर बोलाइराख्नु भएको छ नि, छिटै आउनु, यहाँ आएर बसेर अब धाउनुपर्छ उता भनेर भन्नुहुन्थ्यो। अनि अहिले काम छ, काम सिध्याएर अनि आउँछौँ भनेर भनिदिएको। कति बिदा लिएको? हजुर, अनि यहाँ भाइसँग आयो क्या माथि?
कहाँ?
यहाँ त्यहाँ भिडियो बनाउनु आयो क्या।
ए, ल ल, नयाँ वर्षको शुभ आशीर्वाद छ।
हस्, तपाईँलाई पनि। अहिले कान्छीले फोन गरेँ भन्दै थियो क्यारे अघि। अब अलिक दिनमा आउने हो।
ए, अरू के काम गरे त?
ए, त्यही पेन्टिङहरू, ओइलिङ।
ए, नयाँ वर्षमा के गरे त?
छैन, आज बिदा गरेको दिदी, छुट्टी गरेको।
ए, मासु सासु ल्याइन? मासु ल्याइन?
ल्याइन्छ।
हाल त भैँसीको मासु, सुँगुरको मासु ल्याएर राखेछ।
ए, रमाइलो भयो होला।
म त यता घाँस काट्न आएको छु।
ए, अनि भेनाहरू सबै सन्चो हुन्छ?
त्यो काममा गएको छ, तल उमा ओरामा लागेको थियो, त्यहाँ काममा गयो अहिले बिहान।
ए, हुन्छ दिदी, अहिले एकछिनमा कान्छीसँग फोन गर्छ नि है।
ल ल, राम्रै होला के रे? ल ल।
हजुर, ठिकै छ दिदी।
कसले फोन गर्नुभयो दाइ भर्खर?
मेरो कान्छी दिदीले।
भने त्यो हामी भाले खाएको ठाउँ।
हो।
ए, के भन्नुहुन्छ दिदीले?
माथि गोबरेबाट।
दिदीले के भन्नुहुन्छ?
अस्ति नै त फोन गरेर बोलाइराख्नु भएको छ नि, छिटै आउनु, यहाँ आएर बसेर अब धाउनुपर्छ उता भनेर भन्नुहुन्थ्यो। अनि अहिले काम छ, काम सिध्याएर अनि आउँछौँ भनेर भनिदिएको।
ए, भनेपछि बिहान बिहानै तपाईँले नयाँ वर्षको शुभकामना पनि पाइसक्नुभयो।
हजुर।
के भन्नुहुन्छ दिदीले?
ए, के छ कसो छ भन्नुहुन्छ नि।
ए, अन्त जस्तै नयाँ वर्ष आयो, तपाईँलाई चाहिँ घर जानु मन लाग्दैन?
लागिहाल्छ नि लाग्नु त।
अब उहाँ फेरि के के को मासु, सुँगुरको मासु के के को ल्याउनु भएको भने खुसी हुँदै थियो। अनि भाइले खायो कि खाएन भनेर फोन गरिरहनु भएको थियो।
ल्यायो कि ल्याएन, कसो गरेछ भनेर सोध्नु भयो नि।
अनि दिदीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीहरूलाई?
हजुर।
दिदीहरूलाई त अब उहाँहरू पिरचिन्ता गरिराख्नु भएको छ नि, त्यही भएर
ए, के भन्नुहुन्छ?
छिटै आऊ भन्नुहुन्छ नि। अब त्यही भएर भन्यो भने त अब आउँछौँ भनेर।
ए, अब कहिले चाहिँ जाँदैछौँ त? जाने जाने भनेर कुरामा त धेरै भयो होइन, अनि भिडियो पनि अब हालिरहेको छैन।
अब 10-12 दिनमा जानु पर्ला, 10-12 दिनपछि।
अहिले के किन चाहिँ व्यस्त हुनुभयो त?
म चाहिँ रङ काम लिएको छ नि त अलिकति, हो त्यही सिधाएर जाने भनेको।
ए,
खर्च त बनाएर जानु पऱ्यो नि।
घरमा काम भइरह। यो चोटिसँग कतिचोटि हुन्छ दाइ हामी गएको?
म त यो चोटिसम्म त 5 चोटि पो हुन्छ।
5 चोटि। अनि 4 चोटिसम्म चाहिँ के भयो खासमा चाहिँ?
4 चोटिसम्म त अस्ति नै गएको, अब चुनाव र ऊ छ भनेर पठाउनु भयो।
हजुर।
कि 20-22 दिन बस्नु रे कि नत्र भने अब पछि आउनुहोस् भनेर भने कि चुनाव पछि आउनुहोस् भने।
ए, त्यसपछि चाहिँ बनाइदिन्छु भने।
अब 20-22 दिन त्यहाँ बस्दा त कहाँ यहाँ बच्चाहरू त बिजोग हुन्छ नि।
अनि तपाईँको यहाँदेखि अब उहाँ जानु पऱ्यो, खर्च पनि हुन्छ होइन?
लागिहाल्छ नि, 40-50 हजार त ट्याक्क आउँछ।
अनि अब कतिले चाहिँ भन्छन् तपाईँलाई होइन, अब नयाँ वर्षको चाहिँ को शुभकामना के दिनुहुन्छ?
नयाँ वर्षको शुभकामना सबैजना मलाई चिन्नु भएको सबैलाई नयाँ वर्षको शुभकामना भन्छु।
83 सालको होइन?
हजुर, 83 सालको।
अनि उहाँहरूको नि शुभकामना होला तपाईँको नागरिकता बनोस् भनेर होइन?
हजुर, सबैले त्यही पिरचिन्ता गरिराख्नु भएको छ।
हजुर,
छिटै जानु, यही बेलामा किन बसिरहेको भनेर भन्नुहुन्छ। अब खर्च त बनाउनु पऱ्यो, त्यतिकै गएर त भएन।
त्यही त। अब यस्तो छ काठमाडौँ ठाउँमा अब कति मलाई चाहिँ के लागिरह भने कतिलाई नि के लागिरह होला, छोराको फी पनि दिनु होला होइन? छ कि छैन बाँकी?
छ नि, 3 महिना।
कति महिना बाँकी छ? 3 महिनाको? अब मान्छेले भन्छन् अब फुत्त गएर पनि भएन होइन, अब गएपछि चाहिँ यहाँबाट फिसी बनाउनु पऱ्यो, कोठा भाडा सबै उ गर्नु पऱ्यो होइन, जाने खर्च बनाउनु पऱ्यो, सबै गरेर बनाउनु पऱ्यो नि त होइन।
3 महिना। पऱ्यो नि।
अब सुर्खेत टाढा छ होइन, कति खर्च लाग्छ दाइ जान आउन?
गाडी भाडा जान आउन गर्दाखेरि हामीहरूलाई 3जनालाई गयो भने 45,000 जाँदो रहेछ।
हजुर। अब यो अबचोटि जाँदा चाहिँ 3जना जाने कि एकजना मात्रै जाने?
अब योपालि जाँदाखेरि त बच्चा बस्यो भनेदेखि कि बुढी र हामी जाने भन्ने भएको छ, नत्र भने अब म एउटा होला।
ए अब बुढा बच्चाहरू पनि अब स्कुल होला होइन?
लाग्यो भने त भ्याउँदैन होला।
स्कुल पनि लाग्छ होला। अब हामी जहाँसम्म लाग्छ, अब मेरो पनि काम छ दाइ होइन, जहाँसम्म लाग्छ हामी 9-10 गतेतिर जानु पर्ला के होला
हो त्यस्तै होला, 11-12 गते हुन्छ कि 9-10मा हुन्छ होला।
योपालि, किनकि नयाँ सरकार बनाए चाहिँ के आश छ तपाईँलाई? भन्छ
खै बन्छ भनेर कुरो भएको छ उता त हुन त।
वडा अध्यक्ष नि आउँछु भन्नुभयो, वडा अध्यक्ष नि आउँछु भन्नुभयो
अस्ति दाइले पनि त्यही भन्नुभएको थियो। वडा अध्यक्षहरूले त बोलाएर उहीँ जाने सबैजना भन्ने।
कहाँ नेताको?
नेताको हाम्रै
तपाईँको जन्मदर्ता त भइसक्यो है,
भइसक्यो,
अब आश छ अबचोटि बन्छ।
बन्छ होला योपालि चाहिँ। अब दिदीले के अरे दाइले अस्ति फोन गरेको थियो, हाम्रै मान्छेहरूले सबैले, दाइले पनि अब आएर उ गर्नु पऱ्यो, के हो कसो के बुझिरहेको छ कि छैन भनेर सोधिरहेको थियो।
अब चाहिँ यो नयाँ सरकारमा के पनि नियम आएको छ भने कसैलाई गएर चाहिँ आज हुन्न काम यो भयो भन्न पाइनँ भन्ने भयो क्या अहिले,
हो र?
त्यस्तो कुरा भयो। अब हामी चाहिँ के गर्छ भने एकचोटि सुदन गुरुङ दाई जुन गृहमन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ हामी भेट्न जानुपर्छ दाई एकचोटि होइन, अपोइन्टमेन्ट लिएर म अपोइन्टमेन्ट लिनुहुन्छ, त्यसपछि हाम्रो कुरा त्यहाँ राख्ने, पहिला त्यहाँ राख्ने, त्यसपछि बल्ल चाहिँ हामी सुर्खेत जानुपर्छ।
हजुर
जाँदाखेरि चाहिँ एक दिन त्यहाँ जाने, तपाईँहरू मै जाउँला होइन, अनि के भन्नुहुन्छ उहाँले, किनकि अब त हामी अब फेरि पनि जाँदाखेरि फर्किने तालले 5 चोटिबाट 6 चोटि बनाउनु त होइन नि, खालि गइरहनु पनि टाढा छ होइन भन्नु न, कामलाई माया मार्नुपर्छ, गएपछि 4-5 दिन माया मार्नुपर्छ होइन भन्नु न।
हजुर हो नि
त्यही भएर अब जाँदाखेरि चाहिँ हामी कि नागरिकता बन्ने हिसाबले यतैबाट फिक्स भएर चाहिँ जानुपर्छ।
हो।
हावातालमा ए गएर फेरि फर्क्यो भन्ने बित्तिकै, किनकि सबैको टाइमको समयको त भ्यालु छ नि होइन। अबचोटि बन्छ होइन त दाइ?
त्यसै भने सबैजनाले त्यसै भन्थ्यो क्या अरे, त्यो जन्मदर्ता लिएर कि उता मन्त्रीकोमा जानु एकचोटि अनि के कसो हुन्छ भनेर कुरो पाएँ।
अब मन्त्रीको भन्दा पनि अब उहाँहरूलाई भिडियो हेरिरहनु भएको छ भने त्यहाँबाट हामी के भन्न चाहन्छौँ भने, के आह्वान गर्न चाहन्छौँ भने, हामी त्यो हामीले चाहे भए हामी भिडियो हालिरहनु पनि सक्थ्यौँ होइन भन्नु न।
हो नि
भिडियो नहालेको पनि लगभग 1 महिना ब्याक भइसकेको छ होइन।
भइसक्यो।
हामी त भ्युज स्युजको लागि भन्दा पनि हामीले मेन नागरिकताकै लागि हो। अनि म पनि दाइले पनि धेरै मिडियाहरूले छोडेको मान्छे हो क्या भन्नु दाइ, कतिवटा योभन्दा अगाडि धेरै मिडिया थियो नि होइन, सबैले भेटाउनु भयो, सबैले गरिदिनु भयो, तर यही नागरिकतामा आएर अड्क्यो क्या दाइको।
हो हो सबैजना छोडेर हिँडिसक्यो।
उहाँहरूले पनि गर्ने जल गर्नुभयो, अब अहिले नसक्ने अवस्था भएपछि छोडेर हिँड्नुभयो नि त।
हो
त्यही भएर म के भन्न चाहन्छु भने हामी त मिडिया भन्दा पनि एउटा दाजुभाइको नाताले चाहिँ दाइलाई सहयोग गरिदिउँ न, दाइको नि बन्यो भने समाजसेवी जस्तो होस् न भनेर दाइले पनि भन्नुभएको थियो। त्यही भएर चाहिँ अब म पनि काम छोडी छोडी चाहिँ अब मेरो खास अरू जस्तो त्यो मिडियै खिचेर त हिँड्दिनँ नि दाइ म होइन, म त बिएसए खिच्छु होइन, आफ्नो काम पनि छ, दाइले पनि काम गरिरहनु भएको छ।
हो नि,
अब अस्ति नै पनि तपाईँले खर्च गर्नुभएको त हामीलाई जाँदा त्यतिखेर हामी आफ्नै खर्चमा गयो नि त, आफ्नै खर्चमा गएको कति खर्च भयो, गाह्रो छ होइन, त्यही भन्न चाहन्छु।
होइन नि, होइन आफ्नै खर्च हो। हो।
अनि अब अन्तिममा के भन्नुहुन्छ दाइ?
अन्तिममा के भन्छु भने अब मेरो यसपालि चाहिँ जसरी भए पनि बुझेर गरिदिनु पर्यो, धेरै दुःख पाइयो होइन, सबै कुरा भइसकेपछि किन रोकिदिनु भएको हो भनेर चाहिँ अब सुर्खेत प्रशासनहरूलाई चाहिँ म त्यही भन्छु।
हजुर, योचोटि बनाइदिनु पर्यो,
हजुर यो चाहिँ गरिदिनु पऱ्यो भनेर बनाइदिनु पऱ्यो भनेर भन्छु।
जसरी पनि बनाइदिनु पर्यो होइन।
हजुर
ल त्यही भन्न चाहन्छु। अब हामी अन्त्यमा छौँ, अब जति भिडियो बनायो नि त्यही हो होइन। सम्पूर्ण के भन्न चाहन्छु भने तपाईँ कमेन्ट मात्रै हान्न सजिलो छ मान्छेलाई होइन, अब त्यो ठाउँमा गएर काम गर्न गाह्रो छ क्या, मान्छेले त भन्छ होइन, कमेन्ट हान्छ ए बनिहाल्छ नि भन्छ होइन, ठाउँमा पुगेपछि चाहिँ गाह्रो छ क्या त्यहाँ काम गर्ने, ए मुखले भने जस्तो सजिलो छैन।
अनि
त्यही भएर तपाईँहरू नि सक्नुहुन्छ भने आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला होइन, तपाईँले नि केही उ गर्न सक्नुहुन्छ भने। अब तर योचोटि त 100% फिक्सै बन्छ, म चाहिँ स्योर छु, किनकि नयाँ सरकार बनेको छ, बालेनको सरकार बनेको छ, अनि म चाहिँ ढुक्क छु। बालेन सरकारले के भन्न चाहनुहुन्छ अन्त?
उहाँहरूलाई धेरै राम्रो गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु नि।
हजुर, जे होस् नागरिकता बन्छ अब।
यसपालि चाहिँ अब हुनुपर्ने हो।
ल हस्, धन्यवाद।